नमस्कार, शीघ्र सिकाइको बलियो आधार क्विकलोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज पनि हामी विभिन्न महत्त्वपूर्ण प्रश्न लिएर हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ। धेरै ढिलो नगरी प्रश्नहरूतर्फै लागौँ। आजको पहिलो प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण ऐन, जसलाई अङ्ग्रेजीमा मनी लन्ड्रिङ ऐन पनि भनेर भन्ने गरिन्छ। त्यो सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार समन्वय समितिको संयोजक र सदस्य सचिव पदमा को को रहने व्यवस्था छ भनेर आजको पहिलो प्रश्नमा सोधिएको छ। यसको सही उत्तर हो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव र कानुन संयोजक, त्यसैगरी वित्तीय जानकारी इकाइको प्रमुख चाहिँ सदस्य सचिव रहने व्यवस्था गरिएको छ। दोस्रो नम्बरको प्रश्नमा भनेको छ नेपालमा म्याग्नेटो प्रविधिको टेलिफोन सेवाको प्रारम्भ कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1970बाट नेपालमा म्याग्नेटो प्रविधिको टेलिफोन सेवाको प्रारम्भ भएको हो। प्रश्न नम्बर 3 मा भनिएको छ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा के रहेको छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भनेर रहेको थियो। त्यसैगरी राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मे 2 मा मनाइन्छ। यो चाहिँ विक्रम सम्वत 2074 साल जेठ महिनाको 19 गते मे 2 मा मनाउने भनेर निर्णय भएको थियो। प्रश्न नम्बर 4 मा भनेको छ अस्त्र कविताका रचयिता को हुन्? तपाईँहरू सम्पूर्णले थाहा पाइसक्नु भएको होला, मेयर बालेन्द्र शाह बालेन चाहिँ अस्त्र कविता सङ्ग्रहका रचयिता हुनुहुन्छ। 5 नम्बरको प्रश्नमा भनेको छ सार्क मुलुकमध्ये 3G को सेवा सुरुवात गर्ने पहिलो मुलुक कुन हो भनेर सोधिएको छ। 3G मोबाइलमा डाटा हुन्छ नि जुन, त्यो डाटा चाहिँ 3G SAARC मुलुकहरूमा सबैभन्दा पहिले कसले सुरुवात गरेको हो भनेर प्रश्न 5 मा सोधेको छ। यसको सही उत्तर हो नेपाल। 6 नम्बरको प्रश्नमा भनेको छ नेपालले संरक्षण कूटनीति अन्तर्गत कुन देशलाई पहिलो पटक हात्ती उपहार दिने भएको हो? एकदमै यो प्रश्न पनि एकदमै चर्चित भाइरल प्रश्न हो, तपाईँहरू सबैले थाहा पाइसक्नु भएको होला। कतारलाई हात्ती उपहार दिने भएको हो, तर अहिलेसम्म दिइसकेको चाहिँ छैन। प्रश्न 7 मा भनेको छ राराताल समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? राराताल समुद्री सतहबाट 2280 मिटर उचाइमा रहेको छ। राराताल 167 मिटर गहिरो, 5.1 किलोमिटर लम्बाइ छ भने 2.7 किलोमिटर रारातालको चौडाइ रहेको छ तथा त्यो रारातालको किनाराको लम्बाइ 4.6 किलोमिटर रहेको छ। नेपालमै र विश्वमै पनि सबभन्दा अग्लो ठाउँमा कहीँ माछा पाइन्छ भने त्यो माछा चाहिँ रारातालमा पाइन्छ, त्यो पनि तपाईँहरूले याद गर्नुहोला। प्रश्न नम्बर 8 मा भनेको छ इच्छा कामना मन्दिर कुन जिल्लामा पर्दछ? इच्छा कामना मन्दिर चितवन जिल्लामा पर्ने मन्दिर हो। इच्छा कामना मन्दिर चाहिँ चितवन जिल्लामा पर्छ। प्रश्न 9 मा भनेको छ नेपालमा 4G सेवाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा 4G सेवाको सुरुवात विक्रम सम्वत 2074 सालबाट भएको हो। नेपाल टेलिकमको परीक्षा नजिकै गरेको अवस्था छ। यी यस्तै प्रश्नहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छन् र आगामी दिनमा कस्तो कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी ती टपिकहरूमा पनि भिडियो ल्याउने प्रयास गर्नेछौँ। 10 नम्बरको प्रश्नमा भनेको छ नेपालले कहिलेसम्म औलो मुक्त हुने लक्ष्य लिएको छ? औलो भन्ने रोग कहिलेसम्म मुक्त हुने नेपालले लक्ष्य लिएको छ भनेर सोधेको छ। यसको सही उत्तर हो सन् 2025 सम्ममा नेपालले औलो मुक्त हुने लक्ष्य लिएको छ। 11 नम्बरको प्रश्नमा भनेको छ बारुदी सुरुङ मुक्त घोषित हुने एसियाली राष्ट्र कुन हो? पहिलो एसियाली राष्ट्र नेपाल हो बारुदी सुरुङ मुक्त घोषित हुने। 12 नम्बरको प्रश्नमा भनेको छ चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? चीनले नेपाली नागरिकलाई 1 मे 2024बाट निशुल्क भिसा प्रवेश दिने निर्णय गरेको छ। 13 नम्बरको प्रश्नमा भनेको छ वेस्टर्न टी पार्टी केसँग सम्बन्धित छ? वेस्टर्न टी पार्टी अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। 14 नम्बरको प्रश्नमा भनेको छ फोर्सको नयाँ सूची 2024 अप्रेलमा प्रकाशित भएको छ। जुन फोर्सको नयाँ सूची, उक्त सूची अनुसार विश्वका धनाढ्यमा पहिलो स्थानमा रहन सफल अर्बपति को हुन्? विश्वको धनाढ्य सूचीमा रहन सफल, त्यो पनि पहिलो स्थानमा रहन सफल अरबपति बर्नार्ड आर्नल्ड हुन् विश्वको धनी 2024 को सूची अनुसार। 15 नम्बरको प्रश्नमा भनेको छ डिस स्कुलिङ सोसाइटी पुस्तकका लेखक को हुन्? डिस स्कुलिङ सोसाइटी पुस्तकका लेखक को हुन् भनेर 15 नम्बरको प्रश्नमा सोधेको छ। यसको सही उत्तर हो इभान इस्लिच चाहिँ डिस स्कुलिङ सोसाइटी पुस्तकका लेखक हुन्। 16 नम्बरको प्रश्नमा भनेको छ लोकसेवा आयोगको पहिलो विज्ञापन कहिले प्रकाशित भएको थियो? लोकसेवा आयोगको पहिलो विज्ञापन 2008 साल भाद्र 18 गतेका दिन प्रकाशित भएको थियो। 17 नम्बरको प्रश्नमा भनेको छ पैगम्बर मोहम्मदको जन्म कुन ठाउँमा भएको थियो? यसको सही उत्तर हो मक्का भन्ने ठाउँमा भएको थियो। 18 नम्बरको प्रश्नमा भनेको छ सर्वप्रथम कतिवटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेका थिए? नेपालमा सर्वप्रथम कतिवटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएका थिए भनेर भनेको छ। 17वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएका थिए।
19 नम्बरको प्रश्नमा भनेको छ, भ्रष्टाचार निवारणका सन्दर्भमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित आयोगको नाम के हो? भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित आयोगको नाम धर्म कचहरी हो। 20 नम्बरको प्रश्नमा भनेको छ, पहिलो लगानी सम्मेलन कहिले भएको थियो? नेपालमा पहिलो लगानी सम्मेलन कहिले भएको थियो भनेर भनेको छ। इन्भेस्टमेन्ट समिट विक्रम 2073 साल फागुनको 19 गतेदेखि 20 गतेसम्म पहिलो लगानी सम्मेलन भएको थियो। त्यसै गरी 2075को 15देखि 16 गते 2 दिन चाहिँ दोस्रो लगानी सम्मेलन भएको थियो भने अहिले वैशाख 16 र 17 गते 2081मा तेस्रो लगानी सम्मेलनको आयोजना गरिएको हो। 21 नम्बरकोमा भनिएको छ, मुना र मदन कृतिका लेखक को हुन्? मुना र मदन कृतिका लेखक चाहिँ जानकी प्रसाद रिमाल हुन्। तपाईँहरू कहिलेकाहीँ जोगिन पनि सक्नुहुन्छ। मुना र मदन कृतिका लेखक चाहिँ जानकी प्रसाद रिमाल हुन्। चल्ती र बचत खाताको विशेषता रहेको खातालाई के भनिन्छ? चल्ती खाता पनि बचत खाताको पनि दुइटैको एकै ठाउँमा विशेषता भएको खातालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो कल खाता भनेर भन्ने गरिन्छ। 23 नम्बरको प्रश्नमा भनेको छ, नेपाल कार्बन सम्झौता गरेर लाभ लिने विश्वको कतिौँ मुलुक हो? कार्बन सम्झौता गरेर लाभ लिने नेपाल 12औँ मुलुक हो विश्वको। 24 नम्बरको प्रश्नमा भनेको छ, सार्क राष्ट्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? सार्क राष्ट्रले विश्वको 3% भूभाग ओगटेको छ। 25 नम्बरको प्रश्नमा भनेको छ, नेपालमा टिस्यु कल्चर तयार गरी पारिएको पहिलो बाली कुन हो? नेपालमा टिस्यु कल्चरल गरी तयार पारिएको पहिलो बाली गोलभेडा हो। 26 नम्बरको प्रश्नमा भनेको छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? भूपरिवेष्टित राष्ट्र नभएको महादेश उत्तर अमेरिका हो। त्यसै गरी एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्र छन्, यो पनि तपाईँहरूले थाहा पाउनुपर्ने कुरा हो। 27 नम्बरको प्रश्नमा भनेको छ, जिल्ला समन्वय समितिमा बढीमा कति सदस्य हुने संवैधानिक व्यवस्था रहेको छ? जिल्ला समन्वय समितिमा 9 जना सदस्य, बढीमा 9 जना सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ। 28 नम्बरको प्रश्नमा भनेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको हो? अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना सन् 2002 जुलाई 1 मा भएको हो अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना। वाइफाईको प्रारूप के हो भनेर सोधिएको छ। दैनिक जीवनमा चलाइरहने वाइफाईको प्रारूप के हो थाहा पाउन आफ्नो जनरल नलेजको लागि र परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण कुरा हो। वायरलेस फिडिलिटी चाहिँ वाइफाईको प्रारूप हो। रोबोट सञ्चालनमा ल्याउने पहिलो नेपाली बैङ्क कुन हो भनेर 30 नम्बरको प्रश्नमा सोधेको छ। यसको सही उत्तर हो एसआइबी बैङ्क चाहिँ रोबोट सञ्चालनमा ल्याउने पहिलो नेपाली बैङ्क हो। 31 नम्बरको प्रश्न, आजको अन्तिम प्रश्नमा भनेको छ, सार्वजनिक यातायात सेवा निःशुल्क गर्ने विश्वकै पहिलो मुलुक कुन हो? सार्वजनिक यातायात सेवा निःशुल्क गर्ने विश्वकै पहिलो मुलुक लक्जेमबर्ग हो। यस सँगसँगै आजको 31वटा प्रश्नको भिडियो अन्त्य भएको छ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्ट बक्समा जानकारी गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद, नमस्कार।